सरस्वती नः सुभगामयस्करत्त। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियां वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ। आदरणीय सनातन धर्मप्रेमी जनहरू, हामीहरू श्रीराम गुरुकुलमको फेसबुकमा र वैदिक टिभी अनि श्रीराम वैदिक गुरुकुलम युट्युबबाट हामीहरू हजुरहरूको माझमा आएका छौँ। माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी महिमा कथा लिएर हामीहरू हजुरहरूका सामु आएका छौँ। यसरी माघ महिनाभरि गरिने विभिन्न तीर्थ व्रत दान धर्म अति उत्तम उत्तम रहने गर्दछ। त्यस्तै गरी स्वस्थानी माताको यो कथा महिमा वर्णन पनि माघ महिनामा अति उत्तम रूपमा रहेको छ। हामीले पूजा गर्दा, व्रत उपासना गर्दा शुद्धता अनि आचारका कुराहरू पनि रहन्छन्। शुद्ध मन र शुद्ध तन, शरीर पनि शुद्ध र मन पनि शुद्ध भएर गरिने व्रतहरू, कथा श्रवणहरूले अति उत्तम गतिमा फल प्राप्त हुन्छ भने मन पनि शुद्ध भइदिएन, शरीर पनि शुद्ध भइदिएन भने हामीले गरेका व्रतहरू, पूजाहरू, अनुष्ठानहरू सफल हुँदैनन्। त्यसैले पनि मन स्वस्थ र शरीर स्वस्थ हुनुपर्दछ भनेर हाम्रा विभिन्न धर्म ग्रन्थहरूले पनि बताउँदछन्। माघ महिनामा विशेष गरी माघ स्नानको महिमा स्वस्थानी लगायत अनि विभिन्न पुराणहरूले पनि महिमा गान गरेका छन्। अरू महिनाभन्दा माघ महिनामा गङ्गामा गएर गर्ने स्नानहरू, दानहरू, अन्नदानहरू अति महत्त्वपूर्ण हुन्छ भनेर हजुरहरूले सुनिसक्नु भएको छ। यसरी उनै माता श्री स्वस्थानी परमेश्वरीको चरणकमलमा कोटि कोटि नमन गरौँ। पाद्यम, अर्घ्यम, आचमनीयम, स्नानीयम, पञ्चामृतम, चन्दन, अक्षता, वस्त्रम, धूप, दीप, नैवेद्य सबै सबै थोक हामीले अर्पण गरेको सम्झौँ। उनै माता पराम्बा स्वरूपिणी भगवती स्वस्थानी माताको चरणकमलको कोटि कोटि नमन र वन्दन पनि गरौँ र माता स्वस्थानीलाई सम्झेर हामीहरूले के गरौँ भन्दा पुष्पाञ्जली गरौँ। सरस्वती रूपी, वाणी रूपी, पुस्तक रूपी भगवतीको ध्यान। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यास्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्रम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु।
ओम अस्तु नमो नमः। स्वस्थानी पाठ अन्तर्गत महात्म्य कथा अन्तर्गत हजुरहरूले 21औं अध्यायसम्म के के सुन्नुभयो भन्दा विशेष गरी गोमाको विवाह, शिव शर्मा नाम गरेका व्यक्तिसँग भनौँ ब्राह्मणसँग विवाह भएको प्रसङ्ग सुन्नुभएको छ। यसरी बच्चा अवस्थामा रहेकी, बाला अवस्थामा रहेकी, बालिकाको अवस्थामा रूपमा रहेकी गोमा माताको चाहिँ 70 वर्षका वृद्धसँग विवाह भयो भन्ने प्रसङ्ग यहाँ आएको छ। हामी सनातन धर्म प्रेम गर्ने व्यक्तिहरू के बुझौँ भने माता पार्वतीको रूपमा नै स्वस्थानी माता हुनुहुन्छ, पार्वतीको रूपमा नै गोमा पनि हुनुहुन्छ र भगवान शिवजीले नै अनुकम्पा प्राप्त गराउन अथवा अनुकम्पा गरिदिन भनेर भिक्षुकको रूप धारण गरेर गोमाजीलाई श्राप दिएर र उहाँसँगै विवाह गर्नुभएको प्रसङ्ग हामीले बुझ्नु पर्दछ। तर यो जमानामा, आधुनिक जमानामा विभिन्न तरिकाले विधर्मीहरूले हाम्रा ग्रन्थहरूमा हैन खोट लगाउने, वैदिक सनातन धर्ममा विभिन्न तरिकाका दोषहरू देखाउने क्रममा चाहिँ स्वस्थानी महिमालाई पनि व्यक्तिहरूले विभिन्न दोषहरू देखाएको पाइन्छ। जस्तै 7 वर्षकी बालिकासँग 70 वर्षको मान्छेको विवाह भयो, यो किन, यो कसरी, यस्ता प्रसङ्गहरू पनि हामी सुन्दछौँ। यो यसरी बुझौँ कि हामीले भगवान शिवजीले अनुकम्पा प्राप्त गराइदिन अथवा आफ्नो माया देखाउन, आफ्नो चाहिँ कृपा देखाइदिन, भगवान शिवको कृपा प्राप्त गर्नको लागि नै गोमा मातालाई पनि भगवानले के गर्नुभयो त भिक्षुकको रूपमा आएर श्राप दिनुभयो। हामी मानवहरूको अन्तिम चाहना, अन्तिम उद्देश्य भनेको भगवत प्राप्ति हो। मानव योनिमा मानव कर्म लिइसकेपछि हामी के चाहन्छौँ भन्दा भगवान नै चाहन्छौँ। अन्तिममा यो धराधामबाट हामी विसर्जन भएर परमात्माको धाम जान चाहन्छौँ। यसैले धेरै समय दुःख कष्ट, धेरै जन्मको दुःख भोग्नुभन्दा थोरै समयमा दुःख गरेर नै मान्छेले सुख प्राप्त गर्न चाहे जस्तै गोमा मातालाई पनि भगवानको यस्तो अनुकम्पा भयो कि सानोमा श्राप दिएको, दुःख दिएको होइन, वृद्ध अवस्थामा रहेका ब्राह्मणसँग विवाह भएको देखाइदिएर उहाँलाई साक्षात् भगवान शिवजीले नै अनुकम्पा प्राप्त गराइदिनु भयो। भगवान शिवजी प्राप्त गर्नको लागि नै भगवान शिवजी नै वृद्ध ब्राह्मणको रूप लिएर गोमाजीसँग आउनुभएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ, ताकि बालबालिकाहरूसँग, सानो बच्चासँग ठुलो वृद्ध अवस्थाको व्यक्तिको कसरी विवाह भयो भन्नुभन्दा पनि उहाँ त भगवान शिवजीकै रूप हो। हामीलाई भगवान चाहिन्छ, हामी अन्तिम हाम्रो मानवको लक्ष्य भनेको भगवत प्राप्ति हो। त्यो भगवत प्राप्ति नै भगवानले आएर भिक्षुक रूपमा श्राप दिँदै आफूलाई प्राप्त गराइदिनु भयो। ब्राह्मण रूपमा गोमा मातालाई साक्षात् शिवजी नै प्राप्त भएको छ भन्ने कुरा हामी बुझौँ। यसरी आजको अध्यायमा गोमा मातासँग विवाह भएर केही समय बितिसकेपछि शिव शर्मा चाहिँ आफ्नो घर जानुहुन्छ र गोमाजी पनि शिव शर्मा सँगसँगै जानुभएको, घरमै जानुभएको प्रसङ्ग आएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट सतीले आँखाले देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। ज्वाइँ छोरी गएको देखेर मातापितालाई पिर पर्यो। दैव संयोग त्यसै बखत रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडी मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवजीका पार्षद भएर रहँदा भए। यसरी गोमाको मातापितालाई भगवानले जुन गोमालाई श्राप दिनुभयो त्यो श्राप भनेको वरदानको रूपमा भएको बुझ्नुपर्छ। हामीले बुझ्दाखेरि सानो बच्चालाई भिक्षा नदिएको रूपमा महादेव रूपी भिक्षुकले किन श्राप दिए होलान् भन्ने तर्क पनि मानवहरूलाई लाग्न सक्छ। तर 7 वर्षको कन्यालाई 70 वर्षको वर प्राप्त भयो, यानि कि भगवान नै प्राप्त हुनुभयो भनेर बुझौँ। यसरी वृक्षबाट खसेर मरिसकेपछि कैलाशपुरीमा चाहिँ शिव भट्ट ब्राह्मण पत्नी सतीसहित जानुभयो, जसको माता, जसको पुत्री नै भगवान शिवजीको भक्त अथवा शिवको पत्नीको रूपमा रहनुभएको छ। त्यस्ताका मातापिताले दुःख पाउनु पर्दैन। थोरै समय दुःख पाएकोदेखि पनि अन्तिममा त उहाँलाई कैलाश पद प्राप्त भयो, साक्षात् भगवान शिवजीको नै धाम प्राप्त भयो। त्यसैले गर्दा थोरै कहिलेकाहीँ दुःख पाएको देखिन्छ र पनि उहाँहरूलाई धाम मिल्दछ। यता शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलीहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पितालाई के भनौला, अब तिमीले जसो भन्दछौ। डोलीहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई लगेर म के खान दिउँले, यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलीहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भएँ, के गरौँ भनी बाटोमै अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिवशर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि खान पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त गतिमा हिँडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केरा हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहीँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काएर कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भई हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका, म स्त्री जातिले के गर्नेछु, के खाने, फेरि यहाँ मलाई को देला, विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ, यहीँ जजमानहरूलाई गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिवशर्मा फेरि भन्छन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा त म आइपुग्नेछु, तबसम्म खान नपुगी चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाइस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। नि शिवशर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे, जहाँ वृद्ध अवस्थामा भएका दुई पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिवशर्माले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रमका वरिपरि प्रशस्त फलफुल थिए। ती शिवशर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्भवती हुनाले गर्भधान आदि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने। तब ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भने र ती शिवशर्मा आफै वृक्षमा चढी फल फुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिवशर्मा रुखबाट लडेर मरे। ती शिवशर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। शिवशर्मा नै साक्षात महादेव हुनुहुन्थ्यो। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सदा रहेछन्, हजुरले पनि मलाई बिर्सनुभयो भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलकल बल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिए, त्यस्ता थानमा एक्लै मिल्काएर आउनुभयो, अब त्यो के गरेर खाली। यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त मभन्दा पनि सेवक र भक्तभन्दा पाप पनि गर्नुपर्दछ। सेवक र भक्त भन्दा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछन्, सन्देह नगर। सेवकलाई कहिलेकाहीँ विचार गर्नुपर्छ, भक्तलाई परीक्षा पनि लिनुपर्दछ भन्ने तर्क भगवानले पनि गर्नुभयो। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सहेर चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भएर सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। त्यही ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा हे गोमा, यो बालक सबै राजलक्षण युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धासाथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले आर्काको ढिकी जाँतो गरी धागो कातेर पालन पोषण पनि गरिन्। नवराज बालक पनि शुक्ल पक्ष चन्द्रमा जस्तै प्रतिदिन बढेर ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने जे सुनाइरहन्थे, झगडा पनि गर्दैनथे, आनन्दले बस्दथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिँदैनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक साग खाएर बाँचिरहेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेको छ। गोमाको यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडाकर्म र व्रतबन्ध गरिदिन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित विवाह गरिदेऊ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोराको कमाइ छैन, घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या कसले देला, कसरी विवाह गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, त्यो चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामीप्रति छ, धन्य रहेछौ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल असल दिनमा लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामीले तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बुबाको छोरो भन्दछौँ। तिम्रा पिता भई तिनको नाम के हो? तिमी कसका छोरा हौ? तिमी हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ, मेरो पिताको नाम के हो भनी साथीहरूले भनेका सारा कुरा आमालाई सुनाए। अनि मेरो पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ अविरल आँसु बहाउँदै भनिन्, हे नवराज, तेरो पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमा छैनन् कि थाहा पाउन सकिन। यति गोमाले भनेको वचन सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि तँ गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन। गोमाले भनेको सुनेर नवराज फेरि बिन्ती गर्दछन्, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, पितृउद्धारं न कुरुते स्वयं च सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुखभोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नरकमा पर्दछ।
अत म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन्? त्यसको निधो मैले नगर्ने कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकी भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, त धन्य रहेछस्। तेरो पिता मरेको भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश हिँडे। त्यस कारणले पनि माता पिताको सेवाभन्दा ठुलो धर्म पुत्रको लागि केही पनि हुँदैन। पिताको खबर बुझ्न नवराज जानुभएको प्रसङ्गले हामी के बुझौँ भने सतपुत्रले सद्गृहस्थ धर्ममा रहने हरेक मानवहरूले आफ्ना पितृगणको उचित सम्मान गर्नुपर्दछ। माता पिताको सेवाभन्दा ठुलो धर्महरू कुनै पनि छैन। त्यस कारणले गर्दा पनि माता र पिताको सेवामा लाग्ने पुत्रहरू सत हुन्छन्, उहाँहरूलाई स्वर्गको द्वार मिल्दछ, ढोका पनि खुल्दछ। यसरी नवराज पनि जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगी। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था भयो र नारायणी गङ्गामा शरीर त्यागौँला भनेर घरबार छोडी यहीँ झोपडी बनाएर बसेका छौँ। तिमी को हौ, यहाँ के कामले आयो? तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हौँ। म गर्भमा हुँदै गर्भधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फेरिनन् र तिनैको खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैवसंयोग त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति त्यो वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुख पनि गए, हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोडदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुखै देख्न नपाई यस्तो अवस्था यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियो। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसकी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र के हेर्नु छ? यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकैको सहरमा गएर राजाको सेवा गर्न लागे। अनि फेरि चाँडै राजकुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन लुगा पनि छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु, तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। त म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेकोदेखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षको हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरो बुहारीले पनि छोडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उसो दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गरेर। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बहाई रोई कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, हजुर त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनेपछि महादेवले हुन्छ भनेर त्यसै गर भनी आज्ञा पनि दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराओ अनि आओ।
यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रतविधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखीको छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरू आएको देखेर प्रणाम गरी भित्र लगेर पीडामा बसाली, हे ऋषिश्वर हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो? आज्ञा हवस् भनिन् र सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एकभक्त भएर रही एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फुल र नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दुर र पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा मिष्ठान्न, कस्तुरी वेदी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै सुन्नु र आफै पनि सुनाउनु। आफ्ना खाट, इँटा, धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना यानि इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति पनि गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां वापि पूजयेत् वृषकेतुनम् एवं धत्त महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुख कमण्डल भएकी, नाना अलङ्कार पहिरेकी, सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्तै श्री स्वस्थानी परमेश्वरलाई हृदयले सम्झे त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ पनि गर्नु। नमस्ते जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवीशि व्रतं पूर्णं तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र 7800 सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मृत छोरालाई दिनु। मृत छोरा पनि नभए मेरो अमुक कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा बहाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हे गोमा, यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। अन्यथा नमाने यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्तै पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लहरिया लिएर घरबाट निस्किन्। यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर गए। ओम तथा श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार व्रतकथायां सप्तऋषि व्रतोपदेश नाम द्वाविंशोऽध्याय। हरि ओम तत्सत् नमो नमः। यसरी गोमा माताको दुःख हरण गर्न, गोमालाई सुखको सागरमा लैजान नै महादेव र पार्वतीको इच्छा अनुसार सप्तऋषिहरू आउनुभएको प्रसङ्ग सुन्नुभयो। हरेक ऋषिहरू, हरेक ब्राह्मणहरू, साधुहरू, सन्तहरू चाहिँ अरूको उपकार गर्न, अरूको भलाइ गर्न र समाजको सेवा गर्न जन्मिनु भएको भनेर बुझ्नुपर्छ हामीले पनि। यसरी सप्तऋषिहरूले पनि गोमा माताको दुःख र कष्टहरू सहेर होइन देखेर ओहो अचम्म मान्नुभयो र उहाँलाई उहाँको त्यो एउटा गरिबीपन, दरिद्रतापन देखेर माया लाग्यो, उहाँहरूलाई दया लागेर पिर्का मुनि केही राखिदिनु भयो भन्ने प्रसङ्ग सुन्नुभएको छ हजुरहरूले। यसरी जसरी पनि हामीलाई सद्गृहस्थीहरूलाई भगवानको पदचिन्हको बाटोमा हिँड्नको लागि, हामीलाई धार्मिक रूपमा आचरण गर्नको लागि 18वटा पुराणहरू हैन, यस्ता स्वस्थानी यस्ता महात्म्यहरूले हामीलाई एउटा बाटो देखाएको छ। यो बाटोमा हिँडेर हामीले उनै माता पराम्बा स्वरूपिणीको ध्यान गर्ने हो। हरेक दिन सकिन्छ भने पूजा गर्ने हो। कुनै तिथि, बार, नक्षत्र, मास हैन यस्तो पारेर कुनै पनि भगवानको एउटा रूपको कल्पना गरेर हामीले पूजा गर्छौँ, पाठ गर्छौँ। यसै अन्तर्गत माघ महिनामा चाहिँ स्वस्थानी परमेश्वरी आद्य जगत शक्ति जननी माताको पूजा गर्ने गरिन्छ। उनी माताको चरणारविन्दमा कोटि कोटि नमन अर्पण गरौँ। ओम श्री स्वस्थानी दिव्यार्पणमस्तु। अब पुस्तकको लागि हजुरहरूले सरस्वती मातालाई सम्झेर उनै पराम्बा स्वरूपिणी स्वस्थानी देवीलाई सम्झेर ध्यान गर्दै के गरौँ, पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषचड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ स्वस्थानि देव्यार्पणम् अस्तु।